आज 40 दिन भइसक्यो सुशिला कार्की देशको प्रधानमन्त्री बन्नुभएको। तपाईँले छिटोभन्दा छिटो एउटा एक्सन गर्नै पर्छ, दोषीलाई कारवाही गर्नै पर्छ, भ्रष्टाचारीलाई धमाधम कारवाही गर्नुहोस्, एक्सन गर्नुहोस्। किनभने यो परिवर्तन भनेको सानोतिनो परिवर्तन होइन है, नेपालमा 100 वर्षमा एकपटक हुने परिवर्तन हो, युगमा एक दिन आउँछ। आदरणीय पत्रकार साथीहरू, आज गाई तिहारको दिन, गोवर्धन पूजाको दिन पनि तपाईँहरू रिपोर्टर्स क्लब नेपालमा छोटो सूचनाको बावजुद पनि आइदिनु भयो। तपाईँहरू सबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब शुभकामना आदान प्रदान गर्ने बेला पनि छैन, मान्छेमा खुसी छैन, यसपटकको दसैँ तिहारमा मान्छेमा उत्साह छैन। हाम्रो देशमा जेनजी आन्दोलनमा धेरै होनार युवाहरू शहीद हुनुभएको छ। उहाँहरूको बलिदानीलाई हामीले आज आत्मसमर्पण गरेर आत्मसात गरेर जानुको विकल्प छैन। घाइतेहरू कतिपय अझै पनि अस्पतालको बेडमा छटपटाइरहेका छन्, घाइतेहरू आन्दोलनमा छन्। हिजो घाइतेहरू पुगे बालुवाटार, करिब 4 घन्टा प्रधानमन्त्रीसँग संवाद गरे, कुराकानी गरे, कुरा मिलेन। अब अहिले शहीद परिवारको तर्फबाट कमल सुवेदीजीले नेतृत्व गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ। भोलि एउटा विशेष कार्यक्रम छ 9:30 बजे माइतीघर मण्डेलामा हामी दीप प्रज्वलन गर्दैछौँ। भाइटिकाको दिन ती अमर शहीदहरूलाई सम्झेर जसले बलिदानी दिए परिवर्तनको लागि, उनीहरूको आत्मालाई हामीले चिर शान्तिको कामना गर्दै एउटा अभियान सुरु गर्नु छ। नेपाली संसार जगत जहिले पनि परिवर्तनको पक्षमा उभिएको छ। संचार जगतले जहिले पनि परिवर्तनलाई साथ दिएको छ। जेनजी पुस्ताको आन्दोलनमा नेपालको सञ्चार क्षेत्रको उल्लेखनीय र महत्त्वपूर्ण भूमिका पनि छ। म सबै सञ्चारकर्मी साथीहरूलाई अभिनन्दन गर्दै म लामो भाषण गर्ने पक्षमा छैन। एउटा अभियान यही रिपोर्टर्स क्लबबाट सुरु भएको थियो, कमलजीले सुरु गर्नुभएको थियो। शहीद परिवारको पीडा डरलाग्दो छ। सरकारमा शहीद परिवारको एकजना अनुहार पनि हामीले देखेका छैनौँ। आज 40 दिन भइसक्यो सुशिला कार्की देशको प्रधानमन्त्री बन्नुभएको, तर शहीद परिवारको एकजना व्यक्ति पनि क्याबिनेटमा हामीले देखेनौँ। मेरो त आग्रह छ, कमल सुवेदीजीलाई युवा तथा खेलकुद मन्त्री बनाउनुपर्छ। म स्पष्ट रूपमा प्रधानमन्त्री सुशिला कार्कीलाई भन्न चाहन्छु, अब तपाईँले ढिला नगर्नुहोस्। अबको मन्त्री परिषद विस्तारमा कमल सुवेदी जस्ता युवाहरूलाई, शहीद परिवारको सदस्यहरूलाई, घाइतेहरूलाई क्याबिनेटमा लिएर जानुहोस्, मन्त्री परिषदमा लिएर जानुहोस्, अनि मात्र त्यो शहीदको बलिदानीको मर्म भावना अनुसार सरकारले काम गर्छ, गर्न सक्छ भन्ने आधार मान्यता विकसित हुन्छ। त्यसैले मैले सबै साथीहरूलाई यहाँ साक्षी राख्दै भन्न चाहन्छु, म यहाँ शहीद परिवार घाइते साथीहरू हुनुहुन्छ, जेनजी साथीहरू हुनुहुन्छ, मैले एउटा अभियान चलाएको छु। यसपटकको तिहारमा भाइ टिकाको दिन दिदी बहिनीहरूले भ्रष्टाचारी छन् भने दाजुभाइलाई पनि टिका नलगाइदिनुहोस्। भ्रष्टाचारी छन् भने टिका नलगाइदिनु, बहिष्कार गर्नुहोस्। र यदि दिदीबहिनी, म त्यो सोच्न पनि सक्दिनँ महिलाहरूले भ्रष्टाचार गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन, तर यदि गर्नुभएको छ भने, कोही दिदीबहिनी भ्रष्ट हुनुहुन्छ भने दाजुभाइले पनि टिका नलगाउनुहोस्। एउटा अभियान सुरु गरौँ, भ्रष्टाचारीलाई समाजबाटै बहिष्कार गरौँ। हामीले देश बनाउनु छ। शहीदको सपना पुरा गर्ने हो भने ती वीर शहीदहरूको एउटा चाहना छ, नेपाल भ्रष्टाचार मुक्त रहोस्। भ्रष्टाचार हाम्रो देशको महारोग हो। म त भन्छु अहिलेको सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई भ्रष्टाचारीलाई धमाधम कारवाही गर्नुहोस्, एक्सन गर्नुहोस्, नछोड्नुहोस्। र जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई, ती वीर शहीदहरूलाई गोली हानेर हत्या गर्नेलाई पनि नछोड्नुहोस्। आजको दिन जोसुकै होस् एक्सन गर्नुहोस्, कारवाही गर्नुहोस्, समात्नुहोस्। गौरीबहादुर कार्कीको आयोगलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले छिटोभन्दा छिटो एउटा एक्सन गर्नै पर्छ, दोषीलाई कारवाही गर्नै पर्छ, तपाईँले बोलाएर बयान लिनु पर्यो। अब आयोग बनेको पनि त 15-20 दिन त भइसक्यो, तर गौरीबहादुर कार्कीको नेतृत्व आयोगले जेनजी आन्दोलनमा दमन गर्नेहरू कसैलाई पनि बोलाएर बयान लिएको मैले सुनेको छैन। अझ किन आयोग चुप लाग्ने? आयोगले त धमाधम बोलाएर बयान लिनु पर्यो, शहीदको सपना पुरा गर्नु पर्यो। घाइतेको चाहना छ, सङ्कल्प छ, दृष्टिकोण छ, देश बनोस्।
अब निर्वाचनको कुरा आएको छ, दलहरूलाई बालुवाटारमा प्रधानमन्त्रीले बोलाउनु भयो, राम्रो काम गर्नुभयो, ठिक छ, तर जेनजी पुस्तालाई मैले हिजो त्यहाँ देखिनँ, घाइतेहरूलाई देखिनँ, शहीद परिवारलाई देखिनँ। म भन्छु प्रधानमन्त्रीलाई, दलहरूलाई बोलाउँदाखेरि घाइतेहरूलाई पनि बोलाउनुहोस्, जेनजीलाई पनि बोलाउनुहोस्, शहीद परिवारलाई पनि बोलाउनुहोस्, सँगै राखेर गरौँ न वार्ता, त्रिपक्षीय वार्ता गरौँ न। अब दल मात्रै राख्ने होइन, किनभने यो परिवर्तन भनेको सानोतिनो परिवर्तन होइन है नेपालमा। 100 वर्षमा एकपटक हुने परिवर्तन हो। युगमा एक दिन आउँछ, भदौ 23 गते जेनजीहरूको मागलाई सम्बोधन गर्ने हो भने प्रधानमन्त्रीले वार्तामा जेनजी पुस्तालाई पनि राख्नुपर्छ भन्छु म त। दलहरूसँगै राख्नुहोस्, भिन्दा भिन्दै किन वार्ता गर्ने, त्रिपक्षीय वार्ता गर्नुहोस्, घाइतेलाई राख्नु, शहीद परिवारलाई राख्नुहोस्, सरकारका मन्त्रीहरू, प्रधानमन्त्री र दलहरू बसेर छलफल गरेर निकास दिनु पर्यो। अब चाहिँ त्रिपक्षीय वार्ता हुनुपर्छ भन्छ, सर्वपक्षीय वार्ता हुनु पर्यो, सबैलाई स्वीकार्ने गरी जानु पर्यो। अब चुनावको विकल्प छैन, चुनावको बारेमा चुनावको प्रक्रिया कसरी जाने, कसरी चुनाव गर्ने, जेनजीहरूको एउटा माग छ प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसमा पनि बहस गरौँ। म लामो भाषण नगरिकन म कमल सुवेदीजीलाई भोलिको कार्यक्रम, यसले दिन खोजेको सन्देश, भोलिको कार्यक्रमको तयारी र शहीद परिवारहरूको एजेन्डा, माग के छ, अब शहीद परिवार कसरी अगाडि बढ्दैछ। म त भन्छु अब एउटा सङ्गठन निर्माण गर्नुहोस् कमलजी। कोही हुनुहुन्न साथीहरू? शहीदहरूको सम्झनामा श्रद्धा सुमन शहीद भाइ टीका भोलिको कार्यक्रम। त्यसैले म कमल सुवेदीजीलाई आग्रह गर्न चाहन्छु, एउटा सङ्गठन अब निर्माण गर्नु, सबैलाई मिलाएर जेनजीहरूलाई राख्नुहोस्, शहीद परिवार बस्नु, घाइतेहरूलाई राख्नु, साझा सङ्गठन निर्माण गरेर जानुहोस्। तपाईँको नेतृत्वमा हामी सञ्चारकर्मी तपाईँलाई साथ दिन तयार छौँ। अब तपाईँको योजना के छ स्पष्ट रूपमा आफ्नो कुरा राख्दिनँ म